नमस्कार, म रामसुदन तिमल्सिना स्पोर्ट्स सर्कलको यो दोस्रो एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अझ महत्त्वपूर्ण विषयलाई लिएर, खेलकुदको महत्त्वपूर्ण विषयलाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आज हामी ओलम्पिक मुभमेन्ट र योसँग सम्बन्धित विषयलाई लिएर महत्त्वपूर्ण व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल ओलम्पिक कमिटीका महासचिव राजीव श्रेष्ठज्यू। राजीव दाई नमस्ते।
नमस्कार।
ठिक हुनुहुन्छ नि दाइ?
धेरै धेरै ठिक छ, धन्यवाद।
राजीव दाइ र हाम्रो त यस्तो यो खेलकुदमा लाएर धेरै धेरै भयो है, धेरै भयो। राजीव दाइ त कहिले बक्सिङको सदस्यदेखि बक्सिङको महासचिव, सहमहासचिव अनि महासचिव अनि अध्यक्ष हुँदै अहिले राजीव दाई ओलम्पिक कमिटीको महासचिव हुनुभयो है।
खेलकुदमा लागेको लगभग भयो 30 वर्ष
बाफ्रे
भयो। अनि यो पदाधिकारीमा छिरेको चाहिँ 20 वर्ष जति भयो होला, 20-21 वर्ष।
यो दाइलाई यो खेलकुदमा यस्तो, खेलकुदमा खास भोलुन्टरी त हो नि होइन, स्वयंसेवी रूपमा काम गर्ने त हो त्यहाँ। त्यो स्वयंसेवी रूपमा काम गर्नलाई पनि तपाईँ यति मजाले जुनुन लिएर होइन, इनर्जी लिएर चाहिँ खेलकुदमा चाहिँ लागिराख्नुहुन्छ। तपाईँ जब कुनै चिज आफ्नो हातमा जिम्मेवारीमा लिनुहुन्छ नि, त्यो स्पिरिटले काम गर्नुहुन्छ, त्यसको खास कारण के हो? केले ऊर्जा दिन्छ दाइलाई?
त्यो आफ्नो इन्ट्रेस्ट पनि हो क्या, इन्ट्रेस्ट पनि हो, अनि के गरौँ भन्ने भावना पनि हो क्या। खेलकुदमा अब गर्नु त धेरै छ, त्यसलाई चाहिँ अब कसरी गर्ने, जो आफ्नो मेन चाहिँ इन्ट्रेस्ट हो। इन्ट्रेस्ट चाहिँ अब म आफू पनि अब खेलकुद खेलाडी भएको हुनाले, खेलकुदमा लागेको भएको हुनाले बच्चादेखि नै अब विभिन्न खेलहरू, स्पेसली अब म फुटबल खेल्थेँ होइन, त्यहाँपछि टाइकन्डो पनि खेलेँ मैले।
ए हो, त्यो थाहा थिएन त।
हाम्रो मेघदूत क्लबमा टाइकन्डो सिकाउँथ्यो, टाइकन्डो पनि खेलेँ।
कुन बेल्ट प्राप्त गर्नु?
बेल्ट हाम्रो चाहिँ प्राइभेट सिकाउँथेँ, स्पोर्ट्स काउन्सिलमा होइन कि, हाम्रो मेघदूत बक्सिङ क्लब छ नि त्यहाँ पहिला बक्सिङभन्दा टाइकन्डो पहिला खेलाउँथ्यो।
ए
आफूलाई स्पोर्ट्समा चाहिँ इन्ट्रेस्ट भएको।
बक्सिङमा चाहिँ कसरी तपाईँ बक्सिङ खेल्ने भएर त होइन नि?
होइन होइन होइन, बक्सिङमा चाहिँ हाम्रो सुरुवात भएको चाहिँ पहिला हाम्रो बक्सिङको चिफ कोच हुनुहुन्थ्यो नरबहादुर योन्जन, उहाँको प्रेरणाले नै हामी मेघदूतमा मेघदूत बक्सिङ क्लब खोल्या हो त्यहाँ। उहाँले नै हामीलाई चाहिँ पुस गर्नुभएको थियो, त्यही भएर चाहिँ हामीले त्यहाँ मेघदूत बक्सिङ क्लब, त्यसमा चाहिँ पहिलो हाम्रो प्रशिक्षक प्रचण्ड शर्मा थियो, उहाँ हुनुहुन्थ्यो, उहाँलाई नै प्रशिक्षण दिएर त्यहाँबाट चाहिँ हामीले 1990मा हो क्या अरे, त्यहाँदेखि चाहिँ सुरु गरेको।
जस्तै यो स्पोर्ट्समा त अब हजुर पनि स्पोर्ट्स वेयरहरू सम्बन्धी चाहिँ व्यवसाय गर्नुहुन्छ होइन, तपाईँहरू स्पोर्ट्समा आउनुको मेन कारण चाहिँ यो स्पोर्ट्स वेयरको यो एउटा एडभर्टिजमेन्ट या यो व्यवसायलाई प्रवर्धन गर्नु पनि हो भनेर कतिले भन्छ नि, त्यो त होइन नि? होइन,
त्यो होइन, त्यो स्पोर्ट्स व्यवसाय गर्नुभन्दा पहिलेदेखि नै म स्पोर्ट्समा थिएँ, त्योभन्दा पहिलेदेखि नै म स्पोर्ट्समा थिएँ। व्यवसाय त अब जुरेको यो संयोग भनौँ कि होइन, त्यो चाहिँ जुरेको हो। यो हामीले स्पोर्ट्स व्यवसाय गरेको त लगभग कति 20-22 वर्ष भयो, 20 वर्ष 22 वर्ष मात्र भयो। म स्पोर्ट्समा लागेको 30
वर्ष भइसक्यो। जस्तै अहिले जस्तै अब एउटा सङ्घको नेतृत्व लिनु र ओलम्पिकमा चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी छ नि, ओलम्पिकको महासचिव पदमा रहनुमा चाहिँ के डिफ्रेन्स हुँदो रहेछ त्यहाँ?
डिफ्रेन्ट भन्दा पनि अब यो तपाईँको स्पोर्ट्स फेडरेसन चलाउन अझ गाह्रो छ जस्तो लाग्छ क्या मलाई चाहिँ ओलम्पिक भन्दा पनि होइन।
है,
ओलम्पिक त एउटा सिस्टम, ओलम्पिक चार्टर अनुसार चल्ने भयो होइन। नेपालमा चाहिँ स्पोर्ट्स फेडरेसन रन गर्न चाहिँ अझै गाह्रो छ, अझै च्यालेन्जिङ छ भन्ने चाहिँ मैले मेरो अनुभवबाट।
जस्तै तपाईँले जस्तै अब तपाईँले त सदस्य, केन्द्रीय सदस्य, उपमहासचिव अनि महासचिव, अध्यक्ष हुँदै चाहिँ अहिले त यो राफ्टिङ एन्ड क्यानोइङको अध्यक्ष पनि हुनुहुन्छ होइन। यो सबै पार्टमा चाहिँ जिम्मेवारी लिएर आउनुभयो। तपाईँ त हुँदा त हुन त तपाईँ सदस्य हुँदा, केन्द्रीय सदस्य मात्रै हुँदा पनि यस्तो खट्नुहुन्थ्यो होइन, सबै जिम्मेवारी आफै लिएर भाटभुट काम गर्नुहुन्थ्यो होइन। खास चुनौती चाहिँ के हुँदो रहेछ यो स्पोर्ट्स नेपाल जस्तो उसमा चाहिँ एसोसिएसनमा बस्दाखेरि चुनौती हुने चाहिँ के हो?
चुनौती, खास चुनौती चाहिँ हस्तक्षेपै हो, मैले देखेको चाहिँ सरकार हस्तक्षेपै हो मेन चुनौती चाहिँ।
सरकारी हस्तक्षेप,
अब मेन चाहिँ अब सबै पक्षले हाम्रो ओलम्पिक कमिटीले चाहिँ सधैँ नेपाल सरकारसँग मिलेर काम गर्ने नै हाम्रो उद्देश्य हो। किन हामीले त मेन त हाम्रो उद्देश्य भनेको खेलाडीहरूलाई विदेशमा सहभागिता गराउने काम गर्ने हो हामीले होइन। त्यसमा चाहिँ अब स्टेबल गभर्मेन्ट नभएको हुनाले चाहिँ विभिन्न इन्ट्रेस्ट भएर चाहिँ मन्त्रीहरू आइरहेको हुन्छ। उहाँहरूको इन्ट्रेस्टहरू फुलफिल नहुँदाखेरि चाहिँ अनि यो कन्फ्लिक्ट आउने क्या तपाईँको।
त्यही त, अब अहिले नै हेर्नु न, अब तपाईँको ओलम्पिकको चाहिँ सहभागिताको कुरा छ। अब यसमा चाहिँ फेरि ओलम्पिकमा चाहिँ फेरि राष्ट्रिय यता एउटालाई मान्यता दियो भने अर्को समूह आइरहेछ, जबकि खेलकुद विकास ऐनमा त ओलम्पिक भनेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त एकमात्र संस्था हुन्छ भनेर उल्लेख गर्दा गर्दै पनि अनि नेपाल जस्तो देशमा चाहिँ फेरि अर्को चाहिँ कमिटी बन्ने, अन्तर्राष्ट्रियले एउटा मान्यता दिँदा दिँदै फेरि अर्को हुने, यस्तो प्रावधान छ। यसलाई चाहिँ तपाईँहरू 30 वर्ष लाग्दा पनि चिर्न सक्नु भएन, होइन?
यो चाहिँ अब प्रयास हामीभन्दा पहिलाको अध्यक्षजीहरूले पनि प्रयास गर्नुभएको हो यो, होइन? मेन कुरा चाहिँ के हो भने खेलकुद ऐन मानिदिनु पऱ्यो सबैले भन्ने कुरा हो क्या। ऐन मन्त्रालयले पनि मानिदिनु पऱ्यो, परिषदले पनि मान्नु पऱ्यो, ओलम्पिक कमिटीले पनि मान्नु पऱ्यो। सबैको आफ्नो भूमिका के हो भन्ने बुझ्नु पऱ्यो। मेन कुरा यो सहिलो छ, फेरि गाह्रो छैन, एकदम सिम्पल हो यो। अनि तर यहाँ चाहिँ यसलाई कम्प्लिकेट गराउनु चाहिँ अब खोजिरहेको हुन्छ मान्छेले। यसले यसको मार चाहिँ फेरि लास्टमा आएर फेरि खेलाडीलाई पर्ने हो क्या फेरि।
अनि
खेलाडीलाई पर्ने हो। यो ऐनमा प्रष्ट रूपमा लेखेको चिजलाई सबैले मानिदिनु पऱ्यो भन्ने कुरा मात्रै हो, विवादै हुँदैन यसमा। त्यो मानिदिएको खण्डमा विवादै हुँदैन।
त्यही त मैले यसो हेर्छु क्या त, इन्टरनेसनल कुनै पनि खेलकुद त इन्टरनेसनल रुल्स एन्ड रेगुलेसनबाट चल्नु पर्यो, होइन? अब हामीले चलाएको रुल्स एन्ड रेगुलेसनबाट कुनै सङ्घ चल्ने हो, खेलकुद चल्ने हो भने त त्यो इन्टरनेसनल्ली हुन सक्दैन नि त। हामी आफै मात्र खेल्ने होइन, हामीसँग त जस्तै अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुनु पर्यो, एक्सपोज हुनु पर्यो, तब मात्र हामीले चाहिँ अगाडि बढ्न सक्छौँ।
एक्सेप्टै गर्दैन।
अब एउटा ओलम्पिक मुभमेन्ट छ, स्पोर्ट्स फर अल भन्ने चाहिँ जुन अवधारणामा यसको आफ्नै स्पिरिट छ, यो ओलम्पिक स्पिरिट अनुसार चाहिँ नेपाल कतिको चल्या देख्नुहुन्छ?
हामी चाहिँ चलिरहेछौँ, चल्नै पर्छ, किन चार्टरले हामीलाई त्यही निर्देशन गर्छ, होइन? हामी चाहिँ चलाएको छौँ। यसमा हाम्रो पनि मैले कहिलेकाहीँ कमजोरी सोध्छु क्या, हाम्रो पनि हामीले त्यो अवेरनेस हामीले त्यो सम्बन्धित ठाउँसम्म पुऱ्याउन नसकेका हो कि भन्ने पनि छ, होइन? हामी भन्दा विगतदेखि आएका ओलम्पिक मुभमेन्टमा लागेका व्यक्तित्वहरूले फेरि त्यो भन्दा भन्दै कस्तो भने नयाँ नयाँ मान्छेहरू नयाँ नयाँ सरकारमा नयाँ नयाँ नेतृत्वमा आउँछ क्या मन्त्रीजीहरू, अब पटक पटक उहाँहरूलाई सम्झाइराख्नुपर्ने हुन्छ। तर हामीले नेपाल ओलम्पिक कमिटीमा चाहे हामी मात्रै होइन, जोसुकै आउनु भएको थियो र आउनुहुनेछ पछि, होइन, उहाँहरूले चाहिँ मान्नुपर्ने भनेको नि ओलम्पिक चार्टर हो। फेरि ऐनमा पनि त्यही लेखाएको छ, नियमावलीमा पनि त्यही लेखाएको छ। कसरी सञ्चालन हुन्छ ओलम्पिक कमिटी भन्दाखेरि ओलम्पिक चार्टर अनुसार नै सञ्चालन हुनेछ भनेर लेखेको छ प्रष्ट रूपमा। यो हुँदाहुँदै पनि फेरि पटक पटक यो आउँदाखेरि कहिले नरमाइलो हुन्छ क्या यस्तो कुराहरूले गर्दाखेरि।
जस्तै अब यस्तो हेर्नु, ध्रुव सर त एक किसिमले ओलम्पिकको एउटा ओलम्पिक स्पिरिटमा रहेको मान्छे मैले मान्थेँ कि।
मैले होइन, मैले पनि मान्ने
हजुरले पनि मान्नु, होइन? अनि उहाँ नै अहिले चाहिँ यो इन्टरनेसनल मान्यता प्राप्त गरिसकेको छ हजुरहरूको सङ्घले, महासङ्घ के अरे ओलम्पिक कमिटीले। त्यति हुँदाहुँदै नै उहाँले चाहिँ होइन भनेर यसको एडप्ट कमिटी बनाएर त्यसको चाहिँ तदर्थ समिति बनाएर राष्ट्रिय मान्यता भनेर एउटा भेला गरेर त्यसको चाहिँ उहाँ नेतृत्वमा आउनुभयो, होइन? तदर्थ समितिको अध्यक्ष बनेर आउनुभयो। अनि मलाई अचम्म लाग्यो, जबकि मलाई ओलम्पिक मुभमेन्टको विषयमा अलिकति ज्ञान दिने ध्रुव दाइ।
मलाई पनि उहाँ नै हो
तपाईँलाई पनि है। अब उहाँ जीवनभर ओलम्पिक कमिटीमा जति बस्नुभयो अध्यक्ष भएर महासचिव, जीवनभर उहाँले चाहिँ के लड्नुभयो भने ओलम्पिक मुभमेन्ट चाहिँ ओलम्पिक स्पिरिट अनुसार चल्नुपर्छ, चार्टरको कुरा गर्नुभयो, होइन, त्यही कुरामा लड्नुभयो। लास्टमा त्यही कुरो चाहिँ होइन जसरी चाहिँ फेरि आफै आउनुभयो। भनेको यो नेपालमा जुन नैतिकताको कुराले पनि कुरा, यो ओलम्पिक स्पिरिटको कुरा चाहिँ आफू हुनिजेलसम्म हो कि तपाईँहरू पनि भोलि नभएपछि चाहिँ अब राष्ट्रिय मान्यता भनेर आउने हो कि, यो त यहाँ त बुझ्नै गाह्रो हुने भयो क्या।
त्यही अब यही मलाई पनि अचम्म लागेको कुरा यही हो, जुन हामीलाई ओलम्पिक मुभमेन्ट हामीलाई रामसुदन र मलाई मात्र होइन कि धेरैलाई चाहिँ ध्रुव दाईबाट नै हामीले प्रशिक्षित भएको हो क्या, यो ओलम्पिक मुभमेन्टको के हो, यसको मान्यता के हो, यो कसरी सञ्चालन हुनुपर्छ भन्ने कुरा सिकाउनु भएको नि उहाँले नै हो। तर पछिल्लो समयमा उहाँको त्यो जुन उहाँले जुन त्यो गर्नुभयो, म आफै अचम्म मानिरहेको छु क्या यो विषयमा।
त्यही त, यो विवाद कहिल्यै अन्त्य नहुने क्या। मैले चाहिँ के सोचेको थिएँ भने ऐनमा चाहिँ उल्लेख भइसक्यो, अब त अन्तर्राष्ट्रिय मान्यता प्राप्त एउटा पारा ओलम्पिक कमिटी हुन्छ, एउटा ओलम्पिक कमिटी हुन्छ भनेर भनिसकेपछि त अब चाहिँ नेपालमा ओलम्पिकको यो राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यताको विवाद चाहिँ अन्त्य भयो भन्ने लागेको थियो। अब त्यो पनि अहिले आएर त्यो देखिएन, होइन? अब हिजोको दिनमा चाहिँ त्यसले गर्दाखेरि नेपालको सहभागितादेखि लिएर धेरैमा चुनौती थियो नि त। अब हामीले एसियन गेममै चाहिँ जति मेडल ल्याउनु पर्ने थियो त्यो ल्याउन सकेनौँ, या सहभागिता जसरी हुनुपर्ने थियो त्यो हुन सकेन, होइन? अब ओलम्पिक हामीले मेडलको सपना कहिले त, पहिला त हामीले एक दुईचोटि सदस्य सचिवहरू आउँदाखेरि उहाँहरूले, अहिले ओलम्पिकको अध्यक्षले नै रोड टु ओलम्पिक टाइपको चाहिँ यति 2020 भिजन 2020 देखाउनु भयो, 2020 सम्ममा ओलम्पिकमा चाहिँ मेडल ल्याउने टाइपको चाहिँ उहाँले उहाँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुँदाखेरि एउटा अवधारणा ल्याउनु भएको थियो। अब फेरि अर्को सदस्य सचिव आउनुभयो, त्यसलाई क्यान्सल गर्नुभयो। भनेको अब नेपालले एक त ओलम्पिक मुभमेन्टमा सहभागी हुनु पनि महत्त्वपूर्ण हो, त्यति हुँदा हुँदै पनि एउटा त प्रतिस्पर्धामा पदक ल्याउनु पनि त एउटा महत्त्वपूर्ण हो नि त, होइन? अब यो नेपालले कहिले पदक लिएर आउला त? यही परिस्थितिमा हामी त आफू आफू बिचमा चाहिँ लडिरहेको अवस्था छ।
यही नै विडम्बना यही नै छ। तर अहिलेको परिप्रेक्ष्यमा गर्दाखेरि चाहिँ अब विवाद ल्याइएको छ, विवाद भएको होइन, ल्याइएको भन्छु म चाहिँ, होइन? तर यति हुँदाहुँदै पनि अहिले परिषदमा चाहिँ यो मिसन 26 भनेर एसियन गेमको लागि चाहिँ हाम्रो दीपक विष्ट, दीपक श्रेष्ठ लगायतका जुन उहाँ त आफै खेलाडी हो, उहाँलाई थाहा छ नि त, उहाँले चाहिँ एउटा ट्रेनिङ क्याम्पहरू राखिरहेछ, सम्भावित मेडलिस्ट भनेर राखेको छ। त्यो हुँदाहुँदै पनि अब अहिलेसम्म पनि नेपाल सरकारले चाहिँ एसियन गेममा सहभागी हुने हो कि होइन भन्ने पनि निर्णय गरेको छैन र कुन कुन खेललाई चाहिँ सहभागी गराउने भन्ने कुरा पनि निर्णय गरेको छैन। यसले गर्दाखेरि चाहिँ अलिकति अन्यलमा परेको छ अब यो सहभागिताको। मलाई लाग्छ कि छिटै नै नेपाल सरकारले यो विषयमा पनि गम्भीरतापूर्वक लिएर चाहिँ सहभागिताको सुनिश्चितता गर्छ भन्ने
अब जस्तै युवा तथा खेलकुद मन्त्रालयमा त मन्त्रीहरू चेन्ज हुनुहुन्छ, आफ्नो भागमा एउटा मन्त्रालय पर्ला, त्यो ठ्याक्कै आएर ओलम्पिक मुभमेन्ट भने के, नेपालको खेलकुद स्पिरिट के, त्यो त सबै उहाँहरूले थाहा नपाउन सक्नुहुन्छ, होइन? तर राष्ट्रिय खेलकुद परिषद त त्यहाँ सधैँ छ नि त, होइन? त्यो राष्ट्रिय खेलकुद परिषदले चाहिँ ब्रिजको काम गर्नुपर्ने हो नि त, ओलम्पिक मुभमेन्ट अनि नेपाल गभर्मेन्टको बिचको काम गर्नुपर्ने हो। उसले त सङ्घहरूको नियमनदेखि लिएर सङ्घहरूको चाहिँ प्रवर्धनको लागि पनि भूमिका खेल्नुपर्ने, त्यसको भूमिका चाहिँ कस्तो देखिराख्नु भएको छ?
अब यो भूमिका सदस्य सचिवको इन्टेन्सनमा हुन्छ क्या। योभन्दा पछिल्लो सदस्य सचिवले चाहिँ उहाँको भूमिका चाहिँ ओलम्पिकप्रति अलि पोजिटिभ चाहिँ मैले देखिनँ है, मेरो अनुभव होइन, देखिनँ। अब नदेखेको हुनाले चाहिँ तपाईँले भनेको जस्तो भूमिका निभाउनु पनि परिषदले हो। परिषद नै अलिकति तपाईँको अब सङ्घहरूको देख्नु भने दुई दुईवटा सङ्घ भएको छ, एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त भन्ने छ, एउटा राष्ट्रिय मान्यता प्राप्त भन्ने छ, मिलाउनु पर्ने उहाँले हो, होइन? उहाँले मिलाउन नसकेको देखियो है उहाँको।
यसमा चाहिँ मेरो दाइ एउटा मलाई के लाग्छ भने नेपालको सङ्घहरूमा मैले पनि 20 वर्ष जस्तो खेलकुद पत्रकारिता गरेँ। 20 वर्षदेखि सङ्घमा जो छ त्यही नै भइरहेको छ। भनेको ऊ बितेपछि उसको आफ्नो शाखा सन्तानले उत्तराधिकारीको रूपमा पाउने हो कि सङ्घमा चाहिँ यो प्रजातान्त्रिक नेतृत्व प्रणालीबाट हस्तान्तरण हुने व्यवस्था हुन्छ, के हुन्छ दाइ? यो चाहिँ फेरि ओलम्पिकले नै यसमा बोल्नुपर्ने हुन्छ नि त दाइ।
हुन्छ हुन्छ, यसमा हुन्छ, त्यस्तो हुँदैन। खेलकुद ऐनमै सङ्घहरूको कति कार्यकाल खान पाउँछ, कति कार्यकाल बस्न पाउँछ भन्ने एउटा ऐनमै निकालेको छ, दुई कार्यकाल भनेर निकालेको छ। कोही पनि ऐन कानुनलाई त सबैले मान्नुपर्छ। त्यसले चाहिँ अलिकति ब्रेक गर्छ कि भन्ने मैले पनि
त्यो दुई कार्यकाल ऐन आएपछि भन्ने होला, होइन?
त्यसको व्याख्या त अब सम्बन्धित ठाउँबाट
गर्नुपर्ने गर्नुपर्छ। त्योभन्दा अगाडि उहाँहरूले 20 वर्ष चलाइसक्नुभयो, अब फेरि 2 वर्ष 4 दुना 8 वर्ष त फेरि चलाउनुहुन्छ, होइन?
त्यो व्याख्या चाहिँ अब सम्बन्धित निकायले गर्नुपर्छ, होइन? फेरि त्यो नेतृत्व धेरै लामो भयो भन्ने कुरामा चाहिँ त्यो क्वेसन गर्नुभन्दा पनि मलाई लागेको अन्तर्राष्ट्रिय यस्तो प्र्याक्टिस हेर्दाखेरि त्यहाँ बाहिर पनि 20औँ वर्ष एउटा उहाँले चाहिँ त्यो खेललाई कति न्याय दिएको छ भन्ने कुरामा चाहिँ त्यो इम्पोर्टेन्ट हो क्या मेन।
त्यो चाहिँ हो,
किन अब कुनै पनि खेल नेतृत्वहरू प्रजातान्त्रिक परिपाटीबाट साधारण सभाले निर्णय गरेर ल्याउँछ। अब त्यो साधारण सभाले नै उहाँलाई नै मान्यो भने त फेरि हामी बाहिर बसेर करार त भएन नि, त्यो सम्बन्धित
भएन। एपेक्स अब मेन कुरा त कुनै पनि सङ्घ संस्थाको यो यस्तो टाइपको नन प्रोफिटेबल अर्गनाइजेसन भोलिन्टरी काम हो।
यो त भोलिन्टियर काम हो, यो
यसको त एनुअल जेनरल मिटिङले नै, एसेम्ब्ली नै,
इलेक्ट्रिक जनरल एसेम्ब्ली हुन्छ। इलेक्ट्रिक जनरल एसेम्ब्लीले उहीँ व्यक्ति चाहिन्छ हामीलाई यो खेल विकासको लागि भन्यो भने त हामीले त अब्जेक्सन जनाउनु।
अब यो शरदचन्द्र शाहले नेपालमा खेलकुदको अलिकति विकास गरेको होइन, शरदचन्द्र शाह राजाको नजिकको मान्छे, अनि उहाँको त्यो डिक्टरसिप पनि थियो नि त, जसरी खेलकुद विकास पनि भयो डिक्टरसिप पनि थियो, त्यो डिक्टरसिप चाहिँ खेलकुदबाट अझै हट्न सकेको छैन जस्तो चाहिँ देखिन्छ हो कि भन्नु त?
यो जो खेलकुद परिषदमा आउँछ ऊ चाहिँ म खेलकुदको प्रवर्धन गर्न, यो सङ्घहरूको प्रवर्धन गर्न, यिनीहरूलाई चाहिँ अलिकति सहज बाटो बनाइदिन आएको भन्ने उसले सोच्दैन। ऊ सेवकको रूपमा आउँदैन कि ऊ चाहिँ अब डिक्टरसिपको रूपमा आइरहेको हुन्छ क्या। सदस्य सचिव भन्ने बित्तिकै अब खेलकुद सङ्घहरूले पनि त्यसरी नै हेर्ने भए। अनि उसले पनि सङ्घहरू कहाँ भत्काइदिने परम्परा त्यही छ क्या, सङ्घ भत्काइदिने, सङ्घलाई चाहिँ अब यो जेनरल एसेम्ब्ली नो प्रब्लम, उनीहरूलाई मतलबै छैन होइन। जेनरल एसेम्ब्लीको एउटा म्यान्डेट हुन्छ, त्यो म्यान्डेट पनि वास्तै नगर्ने। अनि त्यसरी सदस्य सचिव डिक्टरसिप भएको कारणले पनि नेपाली खेलकुदमा समस्या हो कि होइन ल भन्नु?
अब यो पावर भने यस्तो चिज रहेछ, मेरो अनुभवमा पनि मैले धेरैवटा सदस्य सचिवहरू मैले भइसकेको छु होइन, मैले काम गरिसकेको छु। त्यो सदस्य सचिव नहुँदाखेरि र सदस्य सचिव मात्र होइन, फेरि मन्त्रीको पनि त्यही आउँछ। जुन पावरमा आउने बित्तिकै त्यो करेक्ट मान्छे नै चेन्ज हुने क्या। मैले मेरो अनुभवमा मान्छे नै जुन नहुँदाखेरिको व्यक्ति र सायद म भयो भने मेरो पनि चेन्ज होला।
तपाईँ महासचिव हुनु पावरै
होइन, हो त्यही पनि म त चेन्ज कति छ छैन अब तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। म त जहाँसम्म लाग्छ छैन जस्तो लाग्छ है मलाई चाहिँ, अब नहुनु पर्ने हो, हुनु पनि हुँदैन है फेरि।
होइन, दाइको त एउटा स्वभाव छ, ए साथीभाइ एउटा हाई हेलो गरिहाल्ने, त्यो हिजो पनि थियो आज पनि कायम
नहुनु पर्ने हो। अब फेरि हुनु पनि सक्छ है, त्यसलाई चाहिँ अब मैले पनि करेक्सन गर्नुपर्ने करेक्सन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पावरमा आउँदाखेरि र पावरमा त्यो चेन्ज हुने रहेछ क्या। मैले मन्त्रीको पनि देखेँ, मेरो अब मैले एउटा पूर्व मन्त्री एकजनाको पनि मैले अनुभव ल्याएको छु क्या। मैले चिनिने खेलकुद मन्त्री हुनु, खेलकुद मन्त्री हुनुभन्दा अगाडि र खेलकुद मन्त्री भइसकेपछि उहाँलाई त्यो खेल विषयमा सबै थाहा छ जस्तो कुरा गरिदिने क्या। खास उहाँलाई केही पनि थाहा छैन क्या। त्यहाँ गएर त मान्छेहरूसँग सिक्ने, सल्लाह लिने, खेलकुदको विषयमा छ नि त हाम्रो खेलकुद विषयमा त्यो भएन क्या। अनि उहाँलाई पनि थाहा छ सबै गर्दाखेरि जुन खेलकुदले जुन दिशा लिनुपर्ने हो त्यसलाई चाहिँ अलिकति डिस्टर्ब गर्छ क्या यस्तो यस्तो प्रवृत्तिले गर्दाखेरि।
जस्तै एउटा चाहिँ अर्को समस्या चाहिँ के पनि देखियो भने, जस्तै तपाईँहरू ओलम्पिक कमिटी भनेको इन्टरनेसनलले मान्यता दिएपछि मात्रै त्यो चाहिँ वैधानिक हुन्छ होइन?
हजुर, एक्ज्याक्टली।
अनि यो फेडरेसनहरू पनि, खेलकुद सङ्घहरू पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएपछि मात्रै त्यो वैधानिक हुनुपर्ने हो नि होइन? अनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त भइसकेका सङ्घहरूलाई पनि ओलम्पिक खेलसँग रिलेटेड सङ्घहरूलाई आबद्धता दिन तपाईँहरूलाई किन अप्ठ्यारो पर्यो?
होइन, त्यो आबद्धता दिने भनेको कस्तो छ भने, आबद्धता दिने पनि अहिले विधानमा, ओलम्पिकको विधानमा प्रक्रिया ऐनमा छ, विधानमा छ क्या।
होइन, त्यो त मैले बुझेँ, विधानमा त छ। उनीहरूले मुद्दा हालेर अदालतले ल उहाँहरूलाई सदस्य बनाउनुहोस् भनेपछि फेरि तपाईँलाई चाहिँ उहाँ इन्टरनेसनलमा बोलाएर कुवेतमा बसेर तपाईँहरू छलफल गरेपछि चाहिँ तपाईँहरूले सदस्यता दिनु पर्यो। त्यो सहज रूपमा चाहिँ तपाईँहरूले चाहिँ ओपननेस किन नगर्नु भयो?
होइन, ओपननेस यो कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ यो अहिलेको है मैले थाहा विधानमा राखेको छ, नदिने भनेको छैन, त्यसको प्रक्रिया हुन्छ क्या। अनि तपाईँ रामसुन्दरजीलाई मैले के सोध्छु भने अदालतले देऊ भनेर दिएको चाहिँ होइन, अदालतमा त विचार दिन्छ मुद्दा होइन, त अदालतले देऊ भन्नुभन्दा पहिला नै दिएको हो क्या। जुन चाहिँ अन्तर्राष्ट्रिय जुन आइओसी र ओसिए र सम्बन्धित जुन सङ्घहरू छ जसले मुद्दा राख्यो उहाँहरूसँगै सम्झौता गरेर ओके गरेर नि उहाँहरूलाई आबद्धता दिएको हो क्या।
होइन, ओलम्पिक मुभमेन्ट त मुभमेन्ट हो नि त होइन। यहाँ खेलकुदको विकास होस्, यहाँ चाहिँ बढीभन्दा बढी मान्छे चाहिँ स्पोर्ट्समा आबद्धता हुन् भन्ने नै हाम्रो चाहिँ स्पिरिट हो होइन। अब त्यो स्पिरिटमा चाहिँ त्यो सङ्घहरूले किन इन्टरनेसनलको त्यो मध्यस्थकर्ता राखेर तपाईँहरूले आबद्ध आफै किन ओपन
त्यो हुनु तर प्रक्रिया छ नि त, दिने हो, दिने भनेर सबैलाई त्यो उसको एक्टिभिटिज के छ सङ्घमा होइन, सङ्घमा एक्टिभिटिज हाम्रो क्राइटेरिया बनाएको छ क्या ओलम्पिकमा पनि कुन कुन खेललाई चाहिँ यसमा आबद्धता दिने, त्यो
क्राइटेरिया त पुगेको रहेछ नि त। तपाईँहरूले यहाँ नदिकन उनीहरूले मुद्दा हाल्यो, उता ओसिए र आइओसीले चाहिँ बिचमा राखेपछि त मिल्यो नि त। फेरि त्योभन्दा अगाडि क्राइटेरिया मिलेको थियो कि थिएन?
त्यो मिलेको थिएन, मिलेको थिएन।
उनीहरूले किन दिएन?
त्यो मुद्दा राखेपछि त्यो मुद्दालाई चाहिँ कम गर्न चाहिँ किन कन्फ्लिक्ट ल्याइराख्ने? हाम्रो उद्देश्य त मुद्दा लड्ने यो लड्ने होइन, हाम्रो उद्देश्य त नेपाल ओलम्पिक कमिटीको उद्देश्य अथवा संसारभरिकै ओलम्पिक कमिटीहरूको उद्देश्य त खेल खेलाडीहरूलाई
तर अब यसमा अलिकति हेर्नु, कतिपय सङ्घहरू दर्ता हुने बित्तिकै पनि ओलम्पिक कमिटीको सदस्य भएर त्यसमा ओलम्पिकको तपाईँको कार्यकारी समितिमा पनि प्रवेश।
एउटा उदाहरण दिनुहोस् त। छैन, एउटा उदाहरण दिनुहोस् त। छैन, मेरो जानकारी भए अनुसार छैन, त्यस्तो त्यस्तो हुने बित्तिकै दिएको छैन। दरखास्त दिन्छ, प्रक्रिया बनाएको छ त्यो ओलम्पिक कमिटी मभन्दा पहिला
4-5 वर्षसम्म पनि कतिले नपाएको गुनासो छ क्या यो ओलम्पिकमा चाहिँ किन यो सिन्डिकेट टाइपको त्यो भएपछि पनि विवाद भएको हो कि त्यो चाहिँ ओपन
त्यो मान्छेले त्यो सोचेको हो, तर त्यही यही कुराहरू विवादमा आउँछ भनेर नै अहिले जुन ओलम्पिकको विधानमा त्यो सबै क्राइटेरियाहरू राखेको छ, कसले कसले पाउँछ, कसले कसले नपाउने।
भनेपछि तपाईँहरूको ओलम्पिक लिट्रेसी चाहिँ कमजोर भयो।
त्यो मैले अघि नै भने नि, हाम्रो ओलम्पिक मुभमेन्टको विषयमा हामीले जुन हामीले भन्नुपर्ने, सम्झाउनु पर्ने हाम्रो पनि कमी भएको हो कि भनेर जुन ओलम्पिक मुभमेन्टको विषयमा होइन, सबैलाई ओलम्पिक भनेको के हो भन्ने त्यो हाम्रो पनि कमजोरी हो कि भनेर मैले अघि पहिलोचोटि नै मैले भनेको थिएँ।
अब कहिले ओलम्पिक त 1963बाट तपाईँहरू आबद्धता हुनुभयो, 64 टोकियो ओलम्पिकदेखि त रेगुलर हाम्रो एउटा बाहेक अरू सबै ओलम्पिकमा चाहिँ तपाईँहरूको सहभागिता छ।
आबद्ध भएको। सुरु भएको हो। सहभागिता छ। छ।
यति लामो इतिहास छ नि त नेपालको, अझै पनि हामी चाहिँ ओलम्पिक भने के भनेर चाहिँ एउटा खेलाडीले या एउटा प्रशिक्षकले या एउटा नीति निर्माताले बुझ्नुपर्ने अवस्था छ क्या।
छ, छ। एक्ज्याक्टली।
यो चाहिँ कमजोरी कसको?
कमजोरी मैले अघि पनि भनिसकेँ, हाम्रो पनि कमजोरी हो होइन। र खेलकुदमा लागेको जुन कुनै पनि खेलाडीको उद्देश्य के हुन्छ भने ओलम्पिक खेल्ने भन्ने हुन्छ क्या।
त्यही त,
उनीहरूको टार्गेटै ओलम्पिक खेल्ने भन्ने हुन्छ, सहभागिता मात्र होइन, ओलम्पिकमा मेडल लिने भन्ने हुन्छ होइन। यो विषयलाई अझै प्रचार प्रसार गर्नु चाहिँ जरुरी छ भनेर अब अहिले नै नभनौँ भने पनि हुन्छ, के भने त्यसै कारणले गर्दाखेरि यसपालि चाहिँ हामीले चाहिँ 7वटा प्रदेश परिषदसँग मिलेर ओलम्पिकको प्रोग्राम चलाउने भनेर चाहिँ हामीले गर्दैछौँ। यो प्रपोजल लाँदैछौँ, किनभने यो विषयमा चाहिँ सबै सकेसम्म धेरैले जान्नु जरुरी छ भन्ने चाहिँ।
जस्तै नेपाल जस्तो सानो देश छ नि, यसमा ओलम्पिक प्रति यो ओलम्पिकको प्रतिस्पर्धामा होइन, ओलम्पिकमा चाहिँ सहभागिता जनाउनु पर्ने होइन, त्यसको महत्त्व कतिको छ, हामी सहभागी हुनुपर्ने? कतिले चाहिँ ए यो ओलम्पिकमा सहभागी हुनु भनेको चाहिँ खर्च मात्रै हो भन्ने टाइपको पनि रूपले लिइरहेछन् होइन। राज्यले पनि कहिलेकाहीँ नीति निर्माताबाट पनि त्यस्तो अव्यवहारिक कुराहरू चाहिँ हामी सुन्नमा आउँछौँ। हामीले ओलम्पिकमा सहभागी हुने या एसियन गेममै यस्तो अन्तर्राष्ट्रिय गेमहरूमा सहभागी हुनु कतिको महत्त्वपूर्ण छ?
यो नेपाल जस्तो सानो देशको लागि ओलम्पिकमा सहभागिता हुने धेरै महत्त्व धेरै छ क्या, राम्रो छ, धेरै छ, महत्त्व धेरै छ। ओलम्पिक सहभागिताले नेपाललाई विश्व सामु चिनाउँछ। नेपालको खेललाई मात्र होइन, नेपालको संस्कृतिदेखि लिएर सबैलाई चाहिँ हामीले चिनाउँछ क्या धेरै। अब यत्रो 200 चान्चुनवटा देश ओलम्पिकसँग एफिलिएटेड छ, सबैले नेपाल भन्ने त थाहा हुँदैन। जब सहभागिता हुन्छ त्यहाँ खेलाडीहरू सबै अब त्यहाँ ओलम्पिकको त रामचन्द्रलाई पनि थाहा छ, भिलेजमा राख्छ, एकअर्कासँग त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सहभागिताले प्रतिस्पर्धा मात्रै होइन कि फ्रेन्डसिप होइन, एकले अर्कालाई सम्मान गर्ने सबै चिज, यो संस्कृतिदेखि लिएर सबै चिजको चाहिँ आदान प्रदान हुन्छ क्या। त्यस कारणले गर्दाखेरि ओलम्पिकमा सहभागिता हुनु चाहिँ
महत्त्वपूर्णै छ। जस्तै अब अहिले त कति त स्पोर्ट्स इकोनोमीको कुरा पनि आइरहेछ नि, जस्तै अहिले हाम्रो चाहिँ एनपिएल भयो होइन, ठुलो धनराशिको चाहिँ त्यहाँ चाहिँ ऊ भयो, त्यसले खेलाडीहरूलाई पनि राम्रो भयो, स्पोन्सरहरूलाई पनि राम्रो भयो, त्यस गरी ब्रान्डहरू पनि स्थापित हुने अवसरहरू पायो नि त होइन। यो स्पोर्ट्स इकोनोमीमा चाहिँ नेपाल अलि कमजोरै छ होइन?
अब यो कमजोरी हुने स्वाभाविक पनि हो, किनभने यहाँ ओलम्पिक मात्र होइन, सँगसँगै पनि धेरै विवादहरू छ क्या, जसले गर्दाखेरि अब यहाँ मान्छेहरूलाई म्यासेजै नराम्रो गइरहेछ क्या। यसको मेन चाहिँ मैले अघि नै भने स्टेबिलिटी हुनुपर्छ गभर्मेन्टले। र अब जुन एनपिएलले देखायो नि त होइन, एनपिएल होइन त होइन, कस्तो छ क्रेज होइन, त्यसलाई क्यास गर्नलाई हामी सबै मिलेर चाहिँ छ नि, त्यो क्रिकेट मात्र होइन अरू खेल पनि होइन, यहाँ हाम्रो यहाँ हाई अल्टिट्युड खेलहरू, एडभेन्चर खेलहरू छ नि त, जस्तो मेरै खेल भनौँ राफ्टिङ एन्ड क्यानिङ, सम्भावना छ नि त, विदेशीहरू त आउँछ नि त, आउँदैन? हामीले गर्नु उनीहरू त आफ्नै खर्चले यहाँ राफ्टिङ गर्न, अब यहाँ माउन्टेन क्लाइम्बिङदेखि लिएर त्यो खेलहरू छ नि त, छैन?
छ।
त्यसलाई प्रबन्धन गर्न सक्यो भने चाहिँ एकदमै।
तपाईँ आफै जस्तै नेपालमा चाहिँ थुप्रै नदी नालाहरू छन् होइन, राफ्टिङ पनि हुन्छ, राफ्टिङ क्यानोइङको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन, यो कतिको यस्तो चाहिँ एडभेन्चर टाइपको स्पोर्ट्सहरूको सम्भावना र यसमा चाहिँ पर्यटक पनि भित्राउन सक्ने सम्भावना
धेरै प्रचुर मात्रामा सम्भावना छ। यो पर्यटनसँग पनि जोडेको खेल भयो,
कतिको भूमिका निर्वाह गरिरहनु भयो सङ्घको?
होइन, अब सङ्घले भूमिका निर्वाह चाहिँ हामीले चाहिँ अब यो खेल सम्बन्धी भएको हुनाले चाहिँ प्रतिस्पर्धा हाम्रो त गरिरहेको हुन्छ। हामीले अब अस्ति भर्खर पनि हामीले चाहिँ मेडल ल्याएको छ, एउटा गोल्ड मेडल र एउटा।
कुन ठाउँमा?
यो चाइनामा भएको खेलको
के कस्तो टाइपको? Asian championship.
Asian championship ल्याएको छ। अब हामीले प्रयास गरिरहेको छौँ, अब हामीले त इमान्दार प्रयास गर्ने हो होइन। अब यहाँ पनि हामीले प्रतियोगिता गराउँदैछौँ अब होइन। हाम्रो यो खोला नालाको गेममा चाहिँ हाम्रो नारा भन्ने एउटा संस्था छ, हार्गन भन्ने संस्था छ, हामी भयो, तिनवटा संस्थाहरू छ।
हामी सबै मिलेर सबैले आफ्नो अब हार्गनले अब यो जनवरी 2 मा र 3 मा गराउँदैछ गेम, त्यसमा हामी पनि सहभागिता हुन्छौँ। यो चाहिँ एकदमै सम्भावना भएको खेलहरू हो कि एडभेन्चर खेलहरू। यसलाई चाहिँ अब सम्बन्धित पक्ष हामी त भइहाल्यौँ खेल, अब सरकारले पर्यटन
पर्यटन विकास बोर्डले भयो होइन,
बोर्डले भयो, उहाँहरूले पनि अलिकति यसलाई अलिकति पुस गर्यो भने यो रामसुन्दरले भने जस्तो यो सम्भावना चाहिँ छ।
जस्तै यो सङ्घहरूको विवाद भन्नुभएको छ नि त है, सङ्घहरूको विवाद छ, यसको सम्भावना पनि यत्तिको धेरै छ। यो सङ्घहरूको विवादको समाधानको लागि त ओलम्पिकको चाहिँ जिम्मेवारी के हुन्छ त?
अफकोर्स छ नि, ओलम्पिकको जिम्मेवारी छ,
होइन, जस्तै तपाईँहरूले गएर चाहिँ सरकारसँग या राष्ट्रिय खेलकुद परिषद विवादित सङ्घहरू सँगै राखेर त्यो एउटै टेबलमा बस्ने वातावरण गरेर संवादबाट चाहिँ त्यसलाई समाधान गरेर चाहिँ त्यो सम्बन्धित खेलको विवादित सङ्घको खेलाडीहरू त मर्कामा पर्छ नि त।
पर्छ, त्यो हुनु हुँदैन। यो विवाद समाधान हुनैपर्छ भन्ने मेरो आफ्नो है व्यक्तिगत र ओलम्पिकको पनि मान्यता यही नै हो होइन, विवाद समाधान हुनुपर्छ भनेर। यसमा चाहिँ सम्बन्धित भने सरकार पक्षले पनि अलिकति आफ्नो भूमिका चाहिँ अब यहाँ कस्तो हुन्छ भने आफ्नो मान्छे आयो भने ओके हुने, आफ्नो मान्छे आएन भने चाहिँ नहुने है त। अब एउटा उदाहरण दिउँ न, अब यो मलाई म फेरि स्ट्रेट बोल्ने भएकोले अब यो वेट लिफ्टिङकै भनौँ न, अब पहिलाको मन्त्रीको त्यो मान्छे आफ्नो अध्यक्ष बनाउनु पर्यो होइन,
ए अँ
उहाँलाई उपाध्यक्ष बनाउनलाई आश्वासन दिएर रहेछ, पछि बनाउन नसकेपछि उहाँलाई चाहिँ वेट लिफ्टिङको चाहिँ उसलाई विवाद बनाएर अब अध्यक्ष अब दुईवटा छ होइन, वेट लिफ्टिङको दुईवटा भयो, विवाद भयो भने यो दुईवटालाई एउटा बनाउनु पर्ने ठाउँमा आफै नै दुईवटा बनाउनु सृजना गरिदिइरहेछ।
वेट लिफ्टिङको दुईवटा भयो, दुईवटा सिर्जना गरिदिने,
फेरि ऐन फेरि कस्तो छ भने हाम्रो ऐन मान्दैन क्या, मैले चाहिँ ऐन मान्नलाई सबैलाई अनुरोध गर्दैछु क्या, बनाउनु त बनायो, फेरि ऐनमा के लेखाएको छ भने 1 वर्षसम्म अन्तर्राष्ट्रिय मान्यता पाएन भने त्यो क्लब सरह हुनेछ भने त्यो चिज त मानिदिनु पऱ्यो नि होइन।
त्यो मान्नु पर्यो।
अब नमान्ने आफूले जे गरे पनि हुने भयो। अब यसले गर्दाखेरि कसलाई इफेक्ट हुन्छ भने खेलाडीहरूलाई इफेक्ट हुन्छ। मेरो चाहिँ अनुरोध के भने सबै पक्षलाई हामी इन्क्लुडिङ ओलम्पिक कमिटी हामी सबै ठाउँमा एक ठाउँमा बसौँ, विवाद समाधान गरौँ। कसरी गर्ने?
त्यही त अब यो नबुझेको क्या, जो चाहिँ म आफ्नो व्यक्तिगत लगानी गरेर समय होइन, अब त्यसमा चाहिँ आर्थिक पनि लगानी हुनसक्छ, फाइनेन्स पनि अवश्य नै भइहाल्छ, समय दिएछ, फाइनेन्स दिएछ, त्यति दिएर भोलिन्टरी रूपमा चाहिँ म खेलकुद सङ्घको विकासमा लाग्छु भन्दाखेरि तपाईँहरू सम्मानित हुनुपर्ने ठाउँमा विवादित हुनुहुन्छ क्या।
त्यो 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 त रामसुन्दरले भनेको कुरा एकदमै सही हो। यहाँ भोलिन्टियर काम गर्न आएको हो, केही गरौँ भनेर आएको हो, तर त्यो रेस्पेक्ट चाहिँ छैन क्या होइन। छैन भनेर फेरि हामी पछि हट्ने पनि छोड्ने पनि होइन।
छोड्ने त होइन,
यसलाई चाहिँ कसरी करेक्सन गरेर अझै राम्रो गर्न सक्छ भनेर लागिरहेछौँ। त्यसमा सबैको सहयोग, पत्रकारदेखि लिएर सरकारदेखि लिएर खेलाडीहरूदेखि लिएर प्रशिक्षक सबैको सहयोग चाहिन्छ होइन। अब यसमा चाहिँ अब यो धेरै कुराहरू छ यसमा, अब सुधार्नुपर्ने कुराहरू अब सरकार पक्षमा पनि होइन, हामी ओलम्पिकमा पनि छ, हामीले पनि सुधार्नुपर्छ होइन, सुधार्नुपर्छ।
छ नि।
अब एकैचोटि म त अब महासचिवमा आएको छु।
मैले के सोचेको थिएँ भने नि, जब नयाँ सरकार आयो, अब यो नयाँ सरकार त अलिकति एउटा छुट्टै स्पिरिटबाट बनेको थियो नि त। यो सरकार आएपछि अहिले यो दुईवटा ओलम्पिक विवाद छ, त्यो ऐन हेर्दाखेरि त स्वत हजुर महासचिव भएको कमिटी नै वैधानिक देखिन्छ नि त होइन। त्यो भएपछि अब यो तपाईँहरू सम्मानपूर्वक चाहिँ ओलम्पिक कमिटीको भवनमा छिर्नु होला भने त तपाईँहरू बाहिरै कोठा लिएर बस्नुपर्ने स्थिति बन्यो।
होइन, त्यो अब त्यसमा चाहिँ त्यो अब हाम्रो चाहिँ अब छिर्नु पनि अब नसकिने होइन, सकिन्छ, तर कस्तो हामीले चाहिँ त्यसलाई भवनमा छिर्ने भन्दा पनि यो विवाद चाहिँ सकेसम्म दीर्घकालीन विवाद समाधान होस् भन्ने चाहिँ हाम्रो सोच हो क्या। तपाईँले बुझ
जस्तै अहिले त खेल एउटा सौभाग्य रूपमा चाहिँ अलिकति एउटा फर्चुनेटली चाहिँ मन्त्री पनि जेनजी नै मन्त्री हुनुहुन्छ युवा खेलकुद मन्त्रालयमा।
जेनजी मन्त्री आउने जहाँसम्म लाग्छ उहाँले बुझ्दैछ होला के यो विषयमा।
तपाईँ उहाँहरूसँग संवाद गर्नुभएको छैन?
संवाद भएको छ मेरो चाहिँ होइन, संवाद भएको छ। अब संवाद भएको छ, उहाँले मलाई जहाँसम्म लाग्छ बुझ्नु पनि भएको छ, उहाँले बुझ्नु पनि भएको छ। अब फेरि अब मैले मात्र बुझाएर भने म अब अरू पक्षका मान्छेहरू पनि गएर त मन्त्री हो भने त धेरैले कुरा सुनाउँछ नि त होइन। उहाँले चाहिँ पक्कै पनि समय आएपछि चाहिँ डिसिजन लिन्छ भन्ने हामीलाई आशा छ, किन लिनु पनि पर्छ। अब एसियन गेम अगाडि आइसक्यो, अब विगतकै कुरा पहिलाको मन्त्रीज्यूले पनि एसियन गेमको यो सहभागिता भनेर नाम पठाएकै हो नि त।
अन्तर्राष्ट्रिय त हामी उहाँहरूले त त्यो एक्सेप्ट गर्नु भएन। त्यो बुझिसकेपछि मान्ला कि भन्ने हाम्रो सोच थियो।
जस्तै अब एसियन गेममा तपाईँहरूले एउटा नाम पठाइसक्नुभयो, बाई नम्बर या बाई नेमै पठाइसक्नुभयो होइन?
हामीले चाहिँ खेल सङ्घहरूसँग अब यो हामीले मन्त्रालयलाई पनि पत्राचार गरेका थियौँ, त्यो बेला परिषदलाई पनि पत्राचार गरेका थियौँ। त्यहाँबाट कुनै पनि जवाफ नआएपछि चाहिँ हामीले चाहिँ अब सहभागिता हुनुपर्छ है, खेलाडीहरू त एसियन गेम खेल्छु भनेर त्यत्रो ट्रेनिङमा बसिरहेको छ। फेरि हामीले त फेरि अहिले रामसुन्दरले भने जस्तो खेलको नियम त अन्तर्राष्ट्रिय हुन्छ, राष्ट्रिय हुँदैन।
हुँदैन।
अब त्यो खेल दर्ता गर्नुपर्ने समय सीमा समय अवधि थियो। अब उहाँहरूलाई हामीले पटक पटक पत्र पठाउँदाखेरि उहाँहरूले नदिएपछि हामीले चाहिँ के गरौँ भने हामीले सल्लाह गरेर सङ्घहरूलाई नै पत्र पठाएर चाहिँ तपाईँहरूको खेल सहभागिता हुने हो कि होइन पत्र पठाइदिनुहोस् भनेर उहाँहरूले हुने हो भनेपछि जो जो सङ्घले पठायो त्यो खेलहरू नै हामीले सहभागिता गराइदिएको हो। पछिल्लो त्यो पछि पनि फेरि अर्को के भयो भने कुन कुन त्यो खेलको चाहिँ कुन कुन इभेन्टमा, अब एसियन गेममा त पहिला खेल खेल्ने हो कि होइन भनेर सहभागिता गर्नुपछि त्यहाँ इभेन्ट पछि त्यहाँपछि अब नाम पठाउने बेला आइसकेको छ होइन।
बेला आइसक्यो,
त्यस कारणले गर्दाखेरि प्रक्रिया छ नि त त्यो।
जस्तै यो एउटा एसियन गेममा सहभागिता जनाउँदा चाहिँ एउटा अलिकति बढी चाहिँ मिडियाबाजी पनि हुने, अलिक विवाद पनि हुने, यो जम्बो टोली गयो भन्ने जुन आरोप आउँछ नि, यो के यो एक्सपोज जस्तै हामीले नेपालीले पाउने त अलिक बढी एक्सपोज हुन पाउने भने एसियन गेममा हो, ओलम्पिकमा त हामीलाई आउने सीमित कोटा हो, हामी त्यसमा चाहिँ सेलेक्ट हुन नै सक्ने स्थिति रहँदैन।
भएर
अब यो हामीले राज्यलाई बुझाउन नसकेका कि आम स्पिरिटलाई बुझाउन नसकेको कि के होला? जस्तै एउटा नेता बा विदेशमा उपचार गर्न चाहिँ लाखौँ अरबौँ करोडौँ खर्च गरेर उपचार गर्न गइरहेको हुन्छ, त्यति नै पैसा पनि लाग्दैन होला, त्यो त्यति धेरै खेलाडी एक्सपोज हुने वातावरण बन्छ, तथापि तपाईँहरू आरोपमा चाहिँ पर्नुहुन्छ क्या?
होइन, यो खेलाडीहरू चाहिँ जुन जम्मो टोली भन्ने चाहिँ म चाहिँ अलिकति सहमत छैन क्या। खेलाडीहरूले त जति सक्दो त्यति एक्सपोजर पाउनु पऱ्यो नि त होइन। तर के मात्र हो भने मेडल आएन भन्ने एउटा कम्प्लेन त हो नि। तर मेडल आउनलाई हामी चाहिँ के चाहिँ दिएको छ त खेलाडीहरूलाई? हामीले खेलाडीहरूलाई के के फेसिलिटी त्यो एरिनामा कम्पिटिसन गर्न, त्यो एसियन त्यत्रो ठुल्ठुलो राष्ट्रहरूसँग कम्पिटिसन गर्नलाई हामीले चाहिँ के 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 गरेको छ त त्यो पनि हेर्नु पऱ्यो नि। हामीले चाहिँ के नगर्ने अनि खेलाडीहरूबाट चाहिँ धेरै मेडलको आशा गर्नु भनेको पनि त्यो चाहिँ उपयुक्त हुँदैन।
ल यसो 1 2 3 गरौँ त, के के सुधार गर्दाखेरि चाहिँ हामीले ल मेडल ल्याउने गरी या हाम्रो खेलाडी चाहिँ अन्तर्राष्ट्रिय एरेनामा प्रतिस्पर्धात्मक रूपमा उभिन सक्ला त के के सुधार गर्नु पर्ला या के के अब हामीले गर्दाखेरि चाहिँ अगाडि बढ्न सकिएला त?
सबभन्दा पहिला चाहिँ यो विवादको वातावरण तयार गर्नु पर्यो, यो विवाद रहित हुनु पर्यो होइन, मेन कुरा।
अन्त्य गर्नु पर्यो
किनभने खेलाडीहरू पनि ट्रेनिङ गर्दाखेरि अहिले पनि हामी भाग लिन पाउने हो कि होइन भन्ने विचार दोधारमा छ क्या उनीहरूलाई होइन त, यो विवादले गर्दाखेरि त्यो चाहिँ चट्टै हामीले चाहिँ त्यो वातावरण खेलाडीहरू जुनै पनि ट्रेनिङ गर्दाखेरि सहभागिता गर्दाखेरि एकदमै फ्री माइन्डले गर्न सक्नु पर्यो होइन।
दोधारमा छ। हो,
अब ट्रेनिङको फेसिलिटीहरूदेखि अब यो के गर्दाखेरि आउँछ मेडल आउँछ भन्ने कुरा सबैलाई नै थाहा छ क्या। ट्रेनिङ दिनु पर्यो, अब विदेश ट्रेनिङ दिनु, प्रशिक्षण दिनु पर्यो होइन, एक्सपोजरहरू दिनु पर्यो, तपाईँको गर्नु पर्यो।
एक्सपोज गर्नु पर्यो होइन, ट्यालेन्ट हन्टहरू गर्नु पर्ला होइन।
अब ग्रासरुट लेभलदेखि त्यो टार्गेट गरेर जुन भिजन 2020 भनेको थियो नि त तपाईँले अघि, त्यो एउटा टार्गेट गर्नु पर्यो। अहिले 26 भनेर ट्रेनिङ क्याम्प राखेर 2 वर्ष 3 वर्षदेखि
अब नेपालमा जस्तै अब हाम्रो मार्सल आर्ट, बक्सिङ जस्तो खेलहरूमा त एसियन गेममा मेडल ल्याउने सम्भावना खेम थियो, अब तिनीहरू नै कमजोर भइसक्यो दाइ। अब तपाईँ आफै बक्सिङको अध्यक्ष भइसक्यो मान्छे होइन, त्यो
होइन। बक्सिङमा अहिले चाहिँ एउटा राम्रो रिजल्ट आएको छ। बक्सिङमा चाहिँ अहिले वर्ल्ड बक्सिङमा चाहिँ हाम्रो चन्द्रबहादुर थापा र हाम्रो
जस्तै अहिले त तपाईँ बाहिरबाट हुनुहुन्छ नि त, बक्सिङमा हुनु, अब बक्सिङ कसरी चलिरहेको छ त बाहिर सङ्घलाई रूपमा बाहिरबाट हेर्दा?
अब सङ्घको अस्ति मैले लाइभ हेर्दाखेरि सङ्घ चाहिँ खै कसरी चलिरहेको छ भन्ने थाहा भएन। अब खेलाडीहरूको मिहिनेतले हो कि सङ्घ होइन।
सङ्घभित्र पनि त लास्टै दाइ अब जो
सङ्घमा चाहिँ अस्ति मैले लाइभ हेरेको थिएँ एउटा बोर्ड बैठक, मलाई चाहिँ अलिकति दुःख लाग्यो,
झगडा भइरहेछ दाइ,
दुःख लाग्यो। त्यो खेलाडीहरू खेलको विषयमा भन्दा पनि त्यहाँ अरू विषयमा नै विवाद देख्दाखेरि अब त्यो नेतृत्वले अलिकति त्यो ह्यान्डल गर्न नसकेको हो कि भन्ने देखेँ मैले।
एउटा चाहिँ ओलम्पिकले पनि आफ्नो सङ्घ मातहतका सङ्घहरूलाई जुन तरिकाले चाहिँ त्यो प्रशिक्षित गर्नुपर्ने हो त्यो गर्न नपुगे अघि दाइ।
होइन, यो सबै यो चाहिँ कस्तो सङ्घहरूको अध्यक्षजीहरू सबै आफ्नो आफ्नो इन्डिभिजुअल, हामी पनि सङ्घको एउटा अध्यक्ष भएर नै ओलम्पिकमा आएको हो होइन। अब कसरी चलाउने भन्ने कुरामा त्यो म्यानेजमेन्ट स्किल पनि हुनुपर्छ जस्तो लाग्छ। अब रामचन्द्रले भने जस्तो त्यो ट्रेनिङहरू पनि अब दिनुपर्ने छ कि सबै सङ्घहरूलाई?
जस्तै अब मैले देखेको है कतिपय सङ्घ चाहिँ अफिस छैन है, कतिपय सङ्घमा एउटा कर्मचारी पनि छैन।
छैन छैन।
अनि झोलामा चलिरहेछ। अनि तिनीहरूको अडिटको कुराहरू, विभिन्न कुरा, पारदर्शिताका कुराहरू पनि त आउँछन् है। अनि यो विषयमा चाहिँ कम्तीमा ओलम्पिक मुभमेन्टसँग आबद्ध भएका सङ्घहरूको चाहिँ यति विषयमा चाहिँ ओलम्पिकले त केही दिन सक्छ नि त, उनीहरूलाई प्रशिक्षित गराउन सक्छ।
हामीले त अब ओलम्पिकमा पनि त्यो एफिलिएटेड हुन वर्षको एउटा राष्ट्रिय गेम गर्नुपर्छ भन्ने त्यो विभिन्न क्राइटेरियाहरू राखेको छ नि त। एफिलिएसन भयो अनि खेल केही पनि नगर्ने भन्ने चाहिँ हामीले चाहिँ त्यो गर्दैन। खेल गर्नलाई पनि, राष्ट्रिय गेम गर्नलाई पनि सीमित भए पनि हामीले अलिकति भए पनि हामीले चाहिँ फाइनेन्सियली पनि सपोर्ट गर्छौँ कि हाम्रो एफिलिएटेड सङ्घहरूलाई पहिलादेखि नै गरेर आएको छ होइन। तर अब यो सङ्घ चलाउन अस्ति एउटा सरकारबाट एउटा परिपत्र गर्दाखेरि सबै सङ्घलाई 3 महिनाभित्र राष्ट्रिय गेम गरेन भने चाहिँ के के भनेर चाहिँ मलाई पनि पत्र आएको थियो। तर सरकारले चाहिँ अथवा परिषदले चाहिँ निर्देशन दिने मात्रै होइन, राष्ट्रिय गेम गर्नलाई हामीले चाहिँ के के दिने भनेर पनि त भन्नु पऱ्यो नि। निर्देशन दिएर मात्रै भएन नि, परिषदबाट त्यो राष्ट्रिय गेम गर्नलाई चाहिँ के के सहयोग गर्न सकिन्छ त, त्यो पनि भन्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
जस्तै अब हाम्रो यो राष्ट्रिय खेलकुद प्रतियोगिताको चाहिँ हेर्नु सर्दै अनिश्चितता भइरहेछ।
अनि राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न चाहिँ अहिले मन्त्रीजी चाहिँ एकदम लागिरहेछ, त्यो राम्रो। राष्ट्रिय प्रतियोगिता समयमा हुनैपर्छ, किनभने खेलाडीहरू त्यही राष्ट्रिय प्रतियोगितामा सहभागी भएर आफ्नो देखाउँ भनेर बसेर त्यत्रो 6 महिना ढिला हुँदाखेरि पनि खेलाडीहरूको त्यो समय हुन्छ नि त उनीहरू खेल्ने, त्यसले ठुलो असर गर्छ क्या। अब यहाँ त वर्षौँ वर्षौँ नहुँदाखेरि चाहिँ मलाई त एकदमै
जस्तै दाइ व्यक्तिगत क्या तपाईँलाई ए यो खेलकुदको यो विवाद यताउता यो कति दिक्क लिनु छोडिदिनु जस्तो लाग्दैन कहिले काहीँ?
होइन, मलाई त्यस्तो लाग्दैन, मलाई चाहिँ छोडिदिनु जस्तो। अब एकचोटि बक्सिङमा चाहिँ मैले एक कार्यकाल खाएर छोडेको हो त थाहै छ रामचन्द्रलाई होइन। त्यो धेरै विवाद आइरह्यो भने चाहिँ छ नि, अब त्यो बेला छोडेको, अब त्यो बेला छोड्दाखेरि पनि धेरै साथीभाइले किन छोडेको भन्ने आफू पनि भयो होइन। अनि अहिले आएर चाहिँ म चाहिँ अब फाइटिङ स्पिरिट भनौँ कि होइन, विवादलाई समाधान गर्नुपर्छ भन्ने ठाउँमा पुगेको छु क्या म। अब
जस्तै एउटा आरोप छ क्या दाइ, बक्सिङमा पनि दाइलाई चाहिँ कसैको दबाबले छोड्या कि व्यक्तिगत आफै छोड्या ल भन्ने, त्यो चाहिँ ए दाइले दबाबले छोड्नु परेको, उहाँको रहर चाहिँ अझै बक्सिङमै छ भन्ने पनि
होइन। दबाब पनि थियो, नभएको होइन, होइन, दबाब पनि थियो। अनि यो कस्तो छ भयो भने यो बक्सिङमा चाहिँ धेरै नै छ नि, अब अहिले जुन अरू सङ्घलाई परिरहेको छ त्यस्तै परिरहेको छ क्या। अहिले पनि जुन दुईवटा मैले चाहिँ छोडेको चाहिँ दुईवटा सङ्घ हुन्छ कि भन्ने हो, डरले हो क्या।
डरले
अन्तर्राष्ट्रिय मलाई दिएको थियो, परिषदले चाहिँ अर्को बनाउँछु, एडहक कमिटी बनाउँछु भन्ने चाहिँ कुरा आएको हुनाले चाहिँ मैले त्यो बेलाको सदस्यजी केशव विष्टजी हुनुहुन्थ्यो, उहाँलाई नै बोलाएर ल मैले चाहिँ यसरी छोडिदिन्छु, दुईवटा सङ्घ बनाउनु, दुईवटा सङ्घ बनाउने बित्तिकै खेलाडीहरू पिसिन्छ क्या। त्यो मैले धेरै अनुभव मैले अरू खेलहरू सङ्घहरूमा देखाएको छु। त्यही भएर अब म एकजनाले ब्याक पछाडि हटेर के हुन्छ र भनेर चाहिँ अनि मैले चाहिँ यो अहिलेकै अध्यक्षलाई उहाँलाई बोलाएर चाहिँ ल सर्वसम्मत अध्यक्ष बनाएर चाहिँ राम्रोसँग बक्सिङ चलाउँ भनेर छाडिदिएको। उहाँको चाहिँ अहिलेसम्मै उहीँ हुनुहुन्छ, कति वर्ष भइसक्यो, 12-13 वर्ष कति वर्ष भइसकेको छ होइन। उहाँले चाहिँ अझै नै सङ्घलाई चाहिँ एकजुट बनाएर लानु सक्नु कायमै छ।
विवाद चाहिँ कायमै छ।
त्यो गर्दाखेरि चाहिँ फेरि कहिलेकाहीँ बेकाममा छाड्या हो कि जस्तो पनि लाग्छ होइन। तर त्यही पनि उहाँले पनि अझ अब सबैलाई मिलाएर लानुहुन्छ भन्ने मैले चाहिँ अब आशा गरेको
जस्तै अहिले सरकारमा हेर्नु, सरकार पनि परिवर्तन भयो नि त, अचानकै 2 दिनको आन्दोलनले परिवर्तन भयो। अनि त्यसमा चाहिँ नेतृत्वको कुरा आयो होइन, राजनीतिक दलहरूमा पनि नेतृत्वको कुरा आइरहेछ होइन। तथापि पुरानै नेतृत्वहरू हाबी हुँदै गइरहेको अवस्था पनि छ। त्यति हुँदाहुँदै अब खेलकुद सङ्घहरूमा चाहिँ युवाको नेतृत्व पनि त्यहाँ कमजोर देखिरहेछ क्या। अब युवा सहभागिता खेलकुद सङ्घको नेतृत्वमा देखिँदैन दाइ, जसले गर्दा युवाको स्पिरिट पनि बुझ्न सक्दैन। खेलाडीहरू त सबै युवै हुन्छ नि त, त्यो स्पिरिट बुझ्ने गरी युवाको नेतृत्व आउनुपर्ने सम्भावना कतिको देख्नुहुन्छ?
चाहिन्छ, युवाहरू चाहिन्छ, हरेक सङ्घबाट चाहिन्छ, छन पनि छन्। तर युवा अवस्थामा युवा भनेर अब जेनजीको कुरा गर्दाखेरि चाहिँ कति 28 वर्षसम्म, 28 वर्षसम्म खेलिरहै रहेको हुन्छ क्या अहिले हाम्रो नेपालमा चाहिँ होइन। अब खेल्ने कि नेतृत्वमा आउने भन्ने कुरा पनि हो। त्यो खेलिसकेपछि नेतृत्वमा आउन सकिन्छ। त्यसको ज्वलन्त उदाहरण हाम्रो क्रिकेट छ, हाम्रो पारस खड्का होइन, आएर अहिले कति राम्रो गरिरहेको छ नि त होइन, ज्वलन्त उदाहरण छ। तर सबै पारस खड्का हुन्छ भन्ने पनि छैन, त्यो भने म्यानेजमेन्ट स्किल हुनुपर्छ होइन।
छैन, छैन।
त्यस कारणले गर्दाखेरि युवाहरू आउँदाखेरि झन् राम्रो हुन्छ, नराम्रो हुँदैन, राम्रो हुन्छ। उनीहरूसँग त अझै
होइन। तपाईँहरूको त ओलम्पिकमा त युथ कमिटी पनि छ नि होइन?
हाम्रोमा अहिले कमिसन बनाउँदैछ होइन, कमिसन 10-12 वटा कमिसन बनाउँदैछ।
त्यसमा अब युथ कमिसन होइन कि एथलिट कमिसन भन्ने चाहिँ हुन्छ हाम्रोमा चाहिँ होइन। अनि त्यहाँ चाहिँ विभिन्न स्पोर्ट्सको कमिसनहरू छ, मेडिकलदेखि लिएर सबै छ। त्यो चाहिँ अब हामी अब यो हाम्रो चाहिँ यो विवादले गर्दाखेरि अलिक ढिलो भइरहेछ क्या त मेन कुरा।
दाइ, यो विवाद चाहिँ अन्त्य गर्नु पऱ्यो कि जसरी हुन्छ विवाद
गर्ने भनेर लागेको छ। हामीले पटक पटक अब खेलकुद मन्त्रालयलाई पत्र अहिले पनि
होइन, अब अहिले त युवा तथा खेलकुद मन्त्री अध्ययन त गर्न सक्नुहुन्छ नि उहाँले।
अहिले युवा आउनु भएको छ, उहाँले पक्कै पनि बुझ्नु भएको छ भन्ने मलाई लागेको छ।
होइन, नभए बुझाइदिने इन्टरनेसनल यो यो भनेर उहाँलाई त साइडहरू मात्र दिँदा पनि हुन्छ।
बुझाएको छ, उहाँले कति कुराहरू कस्तो भने उहाँले चाहँदा चाहँदै पनि एकैचोटि गर्न नसक्ने हुन्छ अब होइन।
होइन, अब यो व्यक्तिगत त केही छैन नि त, न तपाईँको केही छ न हजुर अध्यक्ष जीवनराम श्रेष्ठज्यूको केही छ होइन।
छैन,
पुरानो चाहिँ एडहक कमिटीमा पनि ओलम्पिक बुझेकै ध्रुव प्रधानजी हुनुहुन्छ होइन, अरू पनि साथीहरू चाहिँ त्यहाँ बुझेकै हुनुहुन्छ।
छ।
सबैजना एउटै टेबलमा बसेर बृहत एउटा चाहिँ खेलकुद स्पोर्ट्स राउन्ड टेबल गरेर त्यहाँबाट चाहिँ समाधान निस्किने गरी जानु पऱ्यो कि दाइ?
होइन, यो जानुपर्छ। पहिला फर्स्ट अफ अल चाहिँ कस्तो भने हाम्रो सबैको गार्जियन भनेको मन्त्रालय जस्तो लाग्छ मलाई होइन। मन्त्रालय
अझ राखेपले पनि यसको इनिसिएसन लिँदा त के फरक पर्छ र?
लिन्छ। अहिले राखेपामा चाहिँ अहिले फेरि नेतृत्वमा सदस्य सचिव
मन्त्रालयबाटै
आएको छ। अब भन्दा पनि अब यो जुन प्रक्रियाबाट आउनुपर्ने सदस्य सचिव
यस्तो हो कि फेरि यो कर्मचारी हुनुभयो भने चाहिँ के हुन्छ भने कर्मचारीको काम चाहिँ मैले यसो देखेको सकेसम्म चाहिँ केही डिसिजनै नगरौँ, विवाद हुन्छ नि त, विवाद हुन चाहँदैन होइन। त्यो भएर पनि तपाईँ अझ यो डिसिजन पेन्डिङ हुँदै जान्छ कि जस्तो डर छ क्या?
होइन, अहिले त मन्त्रीजीले नै इनिसिएटिभ लियो भने सबभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। अब यो मैले अघि पहिले पनि भने यो सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो आफ्नो भूमिका के हो भन्ने बुझ्यो भने विवादै हुँदैन, विवादै हुँदैन।
विवादै हुँदैन। यो विवाद अन्त्य भयो, विवाद अन्त्य भयो, नेपाली खेलकुद तपाईँले भने जस्तोसँग अगाडि बढ्यो भने 10 वर्षमा नेपाली खेलकुद कहाँ पुग्ला, के स्थितिमा होला त्यो बेला भन्नु त?
हाम्रो चाहिँ अब जे पनि सम्भव हुन्छ क्या, ओलम्पिक मेडल लिनलाई असम्भव भन्ने छैन क्या, विवाद रहित प्लान अनुसार।
त्यो मेडल कति टाढा छ त?
धेरै टाढा छैन। अब यो 28-32 सम्म चाहिँ हामीले लिन सकिन्छ कि भन्ने 32 सम्मलाई टार्गेट गर्नु पऱ्यो क्या, 32 को ओलम्पिकलाई टार्गेट गऱ्यो भने चाहिँ त्यही अनुसार प्लान बनाएर टेक्निकल मान्छे प्राविधिकहरूलाई राखेर चाहिँ होइन। मेन कुरा चाहिँ यो तिनवटा संस्था मिल्नु पऱ्यो क्या, मन्त्रालय, खेलकुद परिषद र ओलम्पिकको संयुक्त प्रयासबाट चाहिँ सम्भव छ
होइन। संयुक्त प्रयास भएन भने त दाइ आजकल चाहिँ जस्तै त्यो डाटा बेसमा काम गर्नु पर्यो, एनालाइज गर्नु पर्यो, त्यो
सबै सबै नयाँ साइन्स, खेलकुद भनेको विज्ञान हो नि त अहिले त
त्यो प्रविधिहरू युज गर्नु पर्यो, ट्रेनिङको सबै अब न्युट्रिसनदेखि
अहिले त यो विवादले गर्दाखेरि आफ्नो अस्तित्व जोगाउनलाई नै लडाइँ भइरहेको छ क्या यो। त्यसले गर्दाखेरि चाहिँ जुन आउटपुट आउनुपर्ने थियो नि त सबै मिलेर, त्यो नै आइरहेको छ। त्यही भएर मन्त्रालय, परिषद, ओलम्पिक कमिटी र सङ्घहरू, मेन त सङ्घ हो होइन, सङ्घहरू चाहिँ मिलेर चाहिँ एउटा कङ्क्रिट प्लान बनायो भने असम्भव भन्ने केही पनि लाग्दैन मलाई चाहिँ।
भनेपछि दाइको अनुमान चाहिँ 2000 के अरे
32 सम्म
32 सम्ममा चाहिँ मेडल ल्याउने सम्म त्यो सङ्घ कुन खेलबाट आउन सक्ने सम्भावना देख्नुहुन्छ? नेपालको त मार्सल आर्ट टाइप।
अब यो अहिले टेनिसमा हाम्रो एउटा सानो नानी आएछ होइन, ग्रान्ड स्ल्याममा पहिलोचोटि नेपाल सेलेक्सन भएर अस्ट्रेलियन ग्रान्ड स्ल्याममा सहभागी हुँदैछ। अब हाम्रो ओलम्पिकले 2028 सम्मको लागि अस्ति अब थाहै छ, हामीले 8 जना खेलाडीलाई हामीले प्रति महिना $1125 को हिसाबले चाहिँ ओलम्पिक स्कलरसिप, यसले ओलम्पिक स्कलरसिप हामीले प्रदान गरेको छौँ होइन। त्यसमा त्यो नानी पनि परेको छ होइन, त्यसले पनि केही सहयोग गर्छ। त्यो नानीको त 2032 सम्म पनि उहाँको सम्भावना छ उमेरले गर्दाखेरि।
हो, त्यही त, ट्यालेन्ट हन्ट गरेर त्यस्ता त्यस्ता सम्भावित
उमेरले गर्दाखेरि त्यो सम्भावना छ क्या, सम्भावना छ होइन। अब त्यस्तै खेलाडीहरू अरू खेलमा पनि हामीले गर्न सक्यो भने होइन, ओलम्पिकले गर्न सक्ने ट्रेनिङ, त्यो ट्रेनिङ दिनुपर्ने के के दिनुपर्ने हामीले त गरिहाल्छौँ, त्यसमा त छैन। त्यो पहिलोचोटि होला $1125 एकजना, र अहिले त एसियन गेमको 5 जना खेलाडीलाई पनि हामीले महिनाको 50,000को हिसाबले ट्रेनिङ, त्यो फाइनेन्सियली सपोर्ट गर्दाखेरि उनीहरूलाई झन् अलिकति मनोबल बढ्छ क्या, उनीहरूलाई अरू पिर गर्नु परेन नि त, यो जुत्ता किन्नलाई पैसा भएन यो भन्ने त 50,000 भने
नि। हो, कुनै समय त नेपालले जुत्ता किन्ने पैसा नभएर खाली खुट्टा दौडेको
छ नि। अब अहिले त्यो 5 जना एसियन गेमको खेलाडीहरूलाई दिएका छौँ, सम्भावित खेलाडीहरू। अब कराटेको एरिका गुरुङ एकदम राम्रो गरिरहेछ, ओलम्पिकमा नभए पनि हामीले एसियन गेमको लागि त हामीले हाम्रो ओलम्पिकले सहयोग सुरु गऱ्यौँ नि त होइन। धेरै गऱ्यो भन्ने होइन, जे होस् गऱ्यो नि त, एउटा गऱ्यो, अझै गर्नु छ।
स्टार्टिङ
अनि यो डकार ओलम्पिक, युथ ओलम्पिकको लागि पनि एकजना उसुको खेलाडीलाई हामीले सम्भावित खेलाडी भनेर चाहिँ हामीले चाहिँ महिनाको 50,000 सुरु गरेका छौँ। अब यस्तै गरेर हामीले गरे जस्तै अझ ओलम्पिकले मात्रै गरेर त हुँदैन, परिषद छ, परिषदले पनि गरिरहेछ, नगरे होइन। मन्त्रालय अन्तर्गत हाम्रो एसियन गेमको मैले भने पदक ल्याउने 10वटा खेललाई अहिले त थोरै भए पनि जस प्रशिक्षणमा भनेर राखेर गरिरहेछ।
पदक ल्याउनेहरूलाई गर्ने,
त तिनटै मिलेर एउटा कङ्क्रिट प्लान बनाएर गऱ्यो भने अझ राम्रो हुन्छ कि भन्ने कुरा मात्रै हो क्या।
त्यही त, ओलम्पिक राष्ट्रिय खेलकुद परिषद पनि खेलकुद विकासको लागि हो, युवा तथा खेलकुद मन्त्रालय पनि खेलकुद विकासको लागि, नेपाल ओलम्पिक कमिटी त अन्तर्राष्ट्रियसँग ब्रिजको काम गर्ने नभई नहुने एउटा पिल्लर हो, होइन? यो तिनवटा पिल्लर खेलकुदमा एकजुट भयो भने अझ चौथो पिल्लर खेलकुद सङ्घहरू, होइन? यो यति भयो भने त खेल, खेलाडी, प्रशिक्षक र खेलकुद विकासको लागि त काम गर्न सक्ने अवधारणा छ नि, होइन?
खेलाडीहरूलाई मात्रै होइन, हामीले त प्रशिक्षकहरूलाई पनि त अपग्रेड गर्नु छ
गर्नु छ नि। अहिले त कहाँ पुरानो धेरै टेक्निकल्ली सपोर्ट गर्नुपर्ने
सबैलाई साउन्ड माने प्रशिक्षकहरूलाई पनि अपग्रेड गर्नु छ हाम्रो, टेक्निकल रेफ्री जजहरूदेखि सबै छ नि त हाम्रो टेक्निकलमा, त्यो सबै प्लान गर्न सकिन्छ क्या। अब अहिले चाहिँ अब त्यही भएर मलाई कहिलेकाहीँ चाहिँ अब यो मिल्नुपर्छ भन्ने कुरा सबैको मुखमा मिल्नु त पर्छ, तर मिल्दाखेरि पनि सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट भइरहेको हुन्छ क्या।
त्यो इन्ट्रेस्ट छोड्नु पर्यो।
छोड्नु पऱ्यो भने त्यही भने इन्ट्रेस्ट छोड्नु पऱ्यो एउटा। त्यही भएर पहिला चाहिँ टेबलमा चाहिँ मन्त्रालय र खेलकुद परिषद र मन्त्रालय भनेको एउटै हो।
अहिले हजुर आफै महासचिव नि, इनिसिएसन लिनु क्या, दाइले नै पहल गर्दाखेरि
लिइरहेको छु, लिइरहेको छु, अब लिइरहेको छु। अहिले चाहिँ कस्तो छ भने अब मन्त्रालयमा मन्त्रीजी चाहिँ यो व्यस्त छ क्या, एकदमै एकदमै व्यस्त छ यो।
होइन, यही विवाद खेलकुदकै लागि त हो, अनि योभन्दा अर्को केमा व्यस्त
प्रयास गरिरहेको छु, प्रयास गरिरहेको छु, प्रयास जुन अहिले झन् झन् जेनजी मन्त्री आउनु भएको छ होइन, उहाँलाई पनि केही गरौँ भन्ने त स्पिड छ नि त होइन। अब यो चिज पनि सल्टायो भने त क्रेडिट उहाँलाई जाने हो होइन त, मन्त्रीजीलाई यो मन्त्रीको पालामा हाम्रो
होइन, सबैले आफ्नो स्वार्थ छोड्यो भने एक दिनमै यो समस्या समाधान हुन्छ नि।
के कुरा समाधान मैले अघि भने नि त, सबैले पहिला ऐन मानिदिनु पऱ्यो भने क्या, खेलकुद ऐन कानुनै मानिदिनु, सबैले मान्नु, हामीले पनि मान्नु पऱ्यो, हामीले पनि मान्नु पऱ्यो।
पऱ्यो
त्यो कानुन मानिदिउँ न, कानुनमा के लेखेको छ भने सिम्पल लेखेको छ नि त, सबैलाई थाहा छ, अन्तर्राष्ट्रिय मान्यता प्राप्त एक मात्र ओलम्पिक कमिटी रहनेछ भनेर लेखेको छ। त्यसलाई अब यताउता
होइन, त्यहाँभित्र केही समस्या छ भने त्यसलाई पनि मिलाउँ, त्यसमा आफैले सबैले मेरो गोरुको बाह्रै टक्का नभनौँ होइन। ओलम्पिकभित्र पनि केही समस्या छ भने त्यसलाई सुधार्ने कामहरू गरौँ।
ओलम्पिक चार्टर अन्तर्गत रहेर होइन, त्यसलाई असर नगर्ने गरिकन त हामी कुरा गरेर मिलाउन सकिन्छ नि त होइन। तर अब आइओसीले मानिसकेको चिजलाई फेरि यो गर त्यो गर भने त हामीले मात्र सम्झौता गरेर पनि हुँदैन, उसले पनि मान्नु पऱ्यो किन हामी त आइओसीको एउटा काम गर्ने संस्था हो नि त यहाँ, होइन त।
हो। सही हो
हामीले
होइन दाइ, अब यसमा इकोनोमिक्समा नै अहिले चाहिँ अर्थतन्त्रमा पनि नेपाल त अहिले हामी चाहिँ ग्रे लिस्टमा छौँ नि त फाटाको होइन, सम्पत्ति शुद्धिकरणको चाहिँ हामी ग्रे लिस्टमा परिसकेका छौँ। भनेको इन्टरनेसनलले यसमा त हामीलाई तिमीहरूले गरेको कारोबार यताउतामा चाहिँ कमजोरी छ भनेर उसले त्यसमा त ग्रे लिस्टमा राख्यो भनेपछि त इन्टरनेसनलसँग अब सबै देश समान रूपमा हामी अगाडि बढ्नु छ भने खेलकुदमा पनि त हामी अगाडि सँगसँगै जानु पर्यो। अब यस्तो भयो भने त कुनै दिन अब विवाद गरिराख्दा प्रतिबन्ध भएका इन्डिया नै कतिचोटि प्रतिबन्ध भएको, रसिया प्रतिबन्ध भएको थियो होइन। अब यो स्थितिलाई चाहिँ हामी खेलकुदमा सँगसँगै दौडनलाई यो वातावरण चाहिँ आजको यो हाम्रो जुन छलफल छ यसबाट एउटा यसपछि दाइले जुन इनिसिएसन लिएर यो खेलकुदको जुन विवाद छ यसलाई अन्त्य गर्ने चाहिँ एउटा रोडम्याप तयार होस् भन्ने
म चाहिँ एकदम पोजिटिभ छु होइन। म त मन्त्रालयसँग कुरा गर्न अब अहिले नयाँ कार्यवाहक सदस्यजी भएर उहाँसँग संवाद गर्न हामी तयार छौँ। तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब सौताको भावनाले हेर्नु भएन क्या, उहाँहरूले पनि हामीलाई
होइन नेपालभित्रै बसेर नेपालकै खेलकुदको विकासको लागि गर्न जसले आएर पनि उहाँहरू त त्यसकै लागि त
अहिले नयाँ आएकोले चाहिँ मलाई गर्छ भन्ने चाहिँ मलाई
होइन, उहाँहरू र तपाईँहरू फरक होइन नि त यार, इन्टरनेसनल त्यो त होइन नि
पहिलाकोले त पत्र पनि यहाँ दर्ता गर्दैन थियो भने त्यो परिषदमा त पत्र पनि दर्ता गर्दैन थियो हामीले पठाएको पत्र, त्यस्तो थियो, स्थिति त्यस्तो थियो।
अनि त्यस्तो स्थिति होइन, निषेधको राजनीति भयो भनेर त्यत्रो आन्दोलन भइरहेको छ।
ओलम्पिकले पठाएको पत्र पनि दर्ता गर्दैन थियो। त्यो त पत्र भनेको त इन्फर्मेसन दिएको हो नि त, यो खेल एसियन गेम हुँदैछ, यो हुँदैछ, यो हुँदैछ, यो हुँदैछ भनेर दिने हो नि त। हाम्रो कर्तव्य त्यो हो नि त। ओलम्पिक त हामी त यो अन्तर्राष्ट्रिय सहभागिताको हामी गर्ने माध्यमै हामी हो नि त। यो फेरि नेपालमा मात्रै होइन, संसारमै यो बुझिदिनु पऱ्यो मात्र
संसारमै त्यही हो नि। हो, त्यति चाहिँ बुझाइदिनु पर्छ दाइ। अब यो आज हामी छोटो समयमा छौँ र महत्त्वपूर्ण छलफल भएको छ, यसबाट चाहिँ एउटा रोडम्याप तयार होस् र खेलकुदको विवाद अन्त्य होस् हस्, दाइले समय दिनुभयो, त्यसको लागि
धन्यवाद, एकदम धन्यवाद है, धन्यवाद।
हाम्रो स्पोर्ट्स सर्कल्सको यो एपिसोड यहीँ अन्त्य हुन्छ। फेरि अर्को दिन हामी महत्त्वपूर्ण विषय लिएर यहाँ उपस्थित हुनेछौँ। हस् त, नमस्कार।